आदरणीय दर्शकवृन्द, कार्यक्रम बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बिज टकमा आज हामीले एकजना सफल महिला उद्यमी भगवती न्यौपानेलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ एउटा महिला उद्यमी अब कसरी व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ, सरस्वती बताइदिनु।
महिला उद्यमी त हो, तर दुःख त धेरै दुःख सङ्घर्ष गर्दा गर्दा अगाडि पाइला सार्दा सार्दा बामे सर्दा सर्दा अब चाहिँ बल्ल खुट्टा टेकेर हिँड्न सक्ने भइरहेछ। दुःखहरू त धेरै भोगियो, धेरै झेलियो। पहिला सानो तरकारी पसलबाट सुरु गरियो, अनि अब अहिले चाहिँ डिलर गर्छु। रक्सीको डिलर, नेपाल ग्यासको डिलर, दाल चामलको डिलर अनि ट्राभल एजेन्सी, यसैमा अगाडि बढिरहेको छु।
अब नेपालको सन्दर्भमा सरस्वती महिलाहरूको हेऱ्यो भने खालि घरको घरधन्दामा सीमित हुने बढी परम्परा छ। अब पछिल्लो समय अलिकति परिवर्तन भए पनि तपाईँले यो व्यवसाय गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
यो त सबै कुरा त के होला भने मजबुरीको नाममा महात्मा गान्धी हुन्छ नि, त्यस्तै होला। अब आफूलाई जस्तो दुःख पर्दै गयो, जसरी दुःख हुँदै गयो, त्यो पछि अब कहाँबाट कसरी गर्ने, के गर्ने। बाबु सानो थियो, बाबुलाई पढाउनु पर्यो। अब अरूको घरमा काम गरेर अरूको तलब खाएर जागिर खाएर त त्यो बच्चा पढाउन ओर्नु त सबै कुरा पुग्दैन। अनि बिजनेसै गर्नु पर्यो भनेर सोचेर अनि थोरै सानो पुँजीबाट सुरु गरेर बिजनेस गर्दै गर्दै बाबु पढाउँदै पढाउँदै अहिले अब बाबुलाई पनि हाई पावर इन्जिनियर बनाएँ। अब यस्तै गरेर अगाडि बढियो।
कतिबाट सुरु गर्नुभएको थियो, अहिले कति छ टोटल भन्न मिल्छ?
मिल्छ किन नमिल्नु। पहिला त म 30,000बाट सुरु गरेको थिएँ, अब अहिले चाहिँ लगभग 3-4 करोड।
3-4 करोडमा पुर्याउनु भएको छ। अब के छ यो ट्राभल एजेन्सी, ग्यास, त्यसै गरी मदिरा पसल, अब कुन चाहिँ अलिकति यो व्यवसायमा पनि कुन चाहिँ अलिकति सहज हुँदो रहेछ, के अनुभव गर्नुभयो यहाँले?
होइन, सहज त कुनै पनि छैन, काम गर्नलाई सजिलो छैन। एक त म लेडिज होइन, अनि अर्को फेरि अब हेल्प गर्ने मान्छे कोही छैन। त्यसले गर्दा अब अरू स्टाफको भरमा काम गर्नुपर्छ, कहिले बिगारिदिन्छन्, कहिले सपारिदिन्छन्। त्यस्तै गर्दाखेरि पनि सजिलो चाहिँ केहीमा पनि छैन। अलिकति बिहान बेलुका चाहि नै हाल्ने भन्ने चाहिँ दाल चामल यो चाहिँ अलिकति बिजनेस राम्रै छ। अहिले मदिराको चाहिँ अलिकति फस्किया छ बिजनेस, काम गर्न सजिलो छैन। फटा डकैती यस्ता यस्ता मान्छे मात्रै आउँछन्, मातिने, दुःख दिने, गलत नेचरले हेर्ने यस्ता यस्ता मान्छे भेटिन्छन्। सजिलो चाहिँ ग्यास चामलै छ।
जस्तो यो मदिरामा अलिकति समस्या छ भन्नुभयो, त्यो लाइसेन्स लिएर अनि व्यवस्थित रूपमा मदिरा सञ्चालन गर्ने भनेको थियो, त्यसले अलिकति सहज हुनुपर्ने हुने हो नि त खासमा त?
होइन, यो लाइसेन्स लिएर गर्नुपर्ने हो। यो सरकारले के गरिदियो भने लाइसेन्स दिन्जेल चाहिँ सजिलो ढङ्गले दिन्छ, एउटा ठाउँमा एउटा दिने भनेर भन्यो। अहिले वल्लो घर पनि लाइसेन्स, पल्लो घर पनि लाइसेन्स, जहाँ ततै बाँड्यो। अनि त्यसपछि यो कर अफिसका यी कर्मचारीहरूले यति दुःख दिएछन्, एक त म लेडिज भनेर हो कि हेपेको यिनीहरूले यति दुःख दिएछ र साध्य सीमा नै छैन। छिनमा आएका छन् के त्यो स्टिकर झरो भनेका छन्, छिनमा आएका छन् तिमीहरूको यो ऊ भएन, स्टक मिलेन भनेका छन्, छिनमा आएका छन् सिल मारेका छन्, यति दुःख दिएछन् र मलाई साध्य छैन यिनीहरूले चाहिँ।
भनेपछि महिला र पुरुषमा पनि व्यवसाय गर्दादेखि सरकारी कार्यालयसम्म धेरै भिन्नताहरू देख्नुभयो यहाँले, होइन त?
यसमा त यो घरैदेखि पछाडिएको जात हो नि त हाम्रो, होइन? पहिला बाउले पढाउने कुरामा पनि यो छोरी हो भने त्यहाँबाट घर गएपछि नि सासू ससुराको पनि यो त बुहारी त हो नि भन्ने भयो। अब बिजनेसमा आयो, बिजनेसमै हो, बाहिर हिँड्दा पनि सडकमा हिँड्दा पनि अब राम्रो लाएर हिँड्यो भने ए छोरी मान्छे भएर त्यस्तो भएर हिँडी भन्छन्, नराम्रो लाएर हिँडे पनि यो नराम्रै हो भन्छन्। यो सबै कुरामा चाहिँ पीडितै हो कि जस्तो लाग्छ मलाई यो महिलालाई चाहिँ।
सो तपाईँले पीडित भन्नुहुन्छ, अब सरसे तपाईँको हेर्दाखेरि यत्रो बिजनेस सञ्चालन गरेर 30,000बाट 4 करोडमा पुर्याउनु भएको छ, कसरी पीडित भनेर विश्वास गर्ने?
विश्वास नगर्न त पाइयो क्या र, होइन? तर भएर पनि पीडितै हो। पीडित हो। अब सानो बच्चा हुँदा पनि अब श्रीमानले छोड्ने हिँड्ने, बिजनेस गर्नुपर्ने, हामीले सडकमा हिँड्नुपर्ने, मान्छेले अब कसैले जिस्काउँछ, कसैले के भन्छ, कसैले राम्रो बोल्छ, कसैले नराम्रो बोल्छ, गाह्रो छ नि, पीडितै हो नि हामी, छोरी मान्छे पीडितै हो। हामी जस्तो यसरी हामी हिँडे पनि अरू बाहिर दिदीबहिनीहरू कति दुःखमा परेछन्, कति पीडामा छन्, कसैलाई दाइजो ल्याएन भनेर पिटेका छन्, कसैलाई आगो लगाइदिएका छन्, कसैलाई तेजाब खनाइदिएका छन्। हामी एउटा सोसल वर्क गर्ने भएर हामीले समग्र मलाई मात्रै हेरेर हुँदैन, म जस्तै जबरजस्ती, म जस्तै आँटिलो महिला सबैजना एउटै हुँदैनन्, कतिलाई दुःख छ, कतिलाई सङ्घर्ष छ, कसैको 100 मागेर बुढोसँग हिँड्नुपर्ने हुन्छ, त्यो पनि दिनभरि सुत्छस् मसँग पैसा माग्छस् भन्ने यस्तो पीडामा त छन् नि। अब म एकजनाको मात्रै हेर्ने त कुरो भएन नि।
जस्तो तपाईँले 15 वर्ष भयो बिजनेस सञ्चालन गरेको, 15 वर्ष पहिला र अहिले कति भिन्नता देख्नुहुन्छ? यो महिलाहरू थुप्रै अहिले त व्यापार व्यवसायमा पनि निकै अगाडि आउनुभएको छ, कस्तो देख्नुहुन्छ यहाँले चाहिँ?
तर भन्नमा र गर्नमा चाहिँ धेरै फरक देख्छु मैले। त्यति जति भनेको छ महिला र पुरुष बराबरी, जहाँ गए पनि 33% अधिकार पायो भन्छन्। जुन संस्थामा जान्छु पनि पहिला चाहिँ आचरण गर्ने ठाउँमा नि महिला नै मात्रै काहीँ पनि राखेको छैन, पुरुष मात्रै बसेको देख्छु मैले। जुन संस्थामा जुन सङ्गठनमा जहाँ जान्छु पनि म हिँड्नलाई नेपाल अधिराज्यभरि हिँडेको छु, हिँड्दा पनि अब पहिलाकै जस्तो चाहिँ त्यति भन्न मिल्दैन, तर जति यिनीहरूले त्यो 33% चाहिँ ल पायो भनेको छ, त्यो चाहिँ लागू भएको छैन।
कस्तो पाउनुभयो देशभरि घुम्दाखेरि अन्य महिलाहरूको स्थिति? यहाँ अब थुप्रो जिल्ला घुम्नुभएको छ, अब यो व्यवसायमा आबद्ध हुनुभयो, त्यसै गरी सङ्गठन पनि छ यहाँको होइन?
सङ्गठन छ नेपाल मदिरा व्यवसायी उद्योग भन्ने सङ्गठन छ, हाम्रो पार्टीगतै हो। अनि अब सबैतिर डुल्दाखेरि त्यति उ गरेर महिलाहरूले यसरी अगाडि बढ्न अलिकति त नचाहेको पनि हो। महिलाहरूको पनि के हो भने बानी चाहिँ अलिकति बिग्रेको हो, मलाई पुरुषले नै पाल्नुपर्ने हो, कमाउनु पर्ने हो भनेर अगाडि नबढ्न खोजेको हो। कतिलाई चाहिँ घरमा छेकथुन रोग निस्किन नदिने, गर्न नदिने, एकजनासित हिँड्दाखेरि पनि को हो तेरो त, किन हिँडिस् त्यसरी, तेरो केही न केही नेचर खराब छ र त यसरी हिँडिस्, यस्तो यस्तो चाहिँ पाएको छु मैले, धेरै पाएको छु।
कोही उदाहरणहरू छन् अब तपाईँलाई, जस्तो तपाईँले यो सङ्घर्ष गरेर यहाँ आउनुभयो, तपाईँकै बाटोमा लागेर थुप्रो गरेर केही अनुभवहरू लिनुभएको छ यो अवधिमा?
होइन, यो मेरो भर्खरै अस्ति मात्रै घटेको घटना, त्यो एउटा सङ्गठनमा यो कस्तो भने महिलाहरू पढ्ने एउटा स्कुल छ, ज्ञानज्योति महिला स्कुल भन्ने, त्यहाँको एकजना साथीलाई त्यो दाइजोको उसमा कुटेर पिटेर घरबाट निकालेर अनि यस्तो गरेर त्यहाँ अस्ति पढ्न आएको रे भन्ने कुरा मैले यसरी भेटाएको थिएँ। यस्तो कुरा मैले धेरै ठाउँमा यस्तो भेटाएको छु, धेरै पीडित छन्। कहिले बाउले दुःख दिने, कहिले दाजुभाइले दुःख दिने, कहिले अब हस्बेन्डले दुःख दिने, सबैको यस्तो यस्तो छ पाएको छु मैले धेरै ठाउँमा।
यो नेपाली समाज अब दाइजोको नाममा यातना, अनेक किसिमका महिलाहरू भएको कारणले यातना दिने, यस्तो समस्या चाहिँ कहाँबाट, खास घरबाटै सुरु हुने हो कि यो समाजै त्यस्तो हो, अब एउटा पितृसत्तात्मक भनेर पनि हेर्ने गरिन्छ होइन, कि राज्यबाटै त्यो चाहिँ खास तपाईँहरूलाई हेर्ने दृष्टिकोण त्यस्तो हो? कहाँनिर चाहिँ भिन्नता छ यहाँनिर? तपाईँहरूलाई समान रूपमा गर्न खोज्दा खोज्दै पनि अवसर नपाउने र अवसर हुँदा हुँदै पनि गर्न नसक्ने, कहाँनिर चाहिँ ग्यापिङ चाहिँ कहाँनिर देख्नुहुन्छ यहाँले?
पहिला त माइतीमै हो, बाबुआमाबाटै बाउबाटै शोषण हो, त्यसपछि गइसकेपछि घरबाट भयो, त्यहाँबाट गएपछि समाजले भयो, यो सबैतिरबाट समग्रमा हेर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ माइती नैबाट शोषक भएको हो। अब छोरीलाई अगाडि बढ्न दिन नहुने, छोरीले यस्तो गर्न नहुने, उस्तो गर्न नहुने, त्यो माइतीबाट भयो, त्यहाँबाट फेरि अब समाज भयो, अनि अब त्यसमा गइसकेपछि घरमा बिहा गरेर जाँदा नि यति दाइजो ल्याइनस्, उति दाइजो ल्याइनस्, यस्ता यस्ता कुरा चाहिँ अब यो म अगाडि बढ्न चाहिँ नदिएको मैले धेरै पाएको छु।
त यो सम्बन्धित कानुनहरू पनि बनेको छ, अब यो फेरि समस्याहरू थपिरहेको पनि छ, केही कमी भए जस्तो पनि देखिन्छ। यसमा के सरकारले कडाइका रूपमा कानुनको कार्यान्वयन नगराएर समस्या देख्नुहुन्छ या अब यो आफै आन्तरिक रूपमा यो घरायसी नै यस्तो संस्कार बस्यो हाम्रोमा, यो भएर चाहिँ यस्तो भयो?
होइन, यस्तो हो, अब त्यो जसले कानुन बनायो त्यो पनि शोषण त गरिरहेछ महिलालाई होइन। अनि अर्को कुरा जति मुखले भन्यो फलानु बन्यो कानुन, तिलानु बन्यो भन्यो, त्यो कार्यान्वयन एउटा पनि भएको छैन। अनि अब यो न कानुनै दह्रो बन्यो न त्यो अब कानुन बनाएँ म भनेर फैसला गर्न बसिरहेछ त्यो न्यायाधीश, त्यसले पनि त शोषण गरिरहेछ। यिनीहरूको त यो यही त छ समग्र। अब त्यो कागज मुखमा मात्रै सीमित भयो, कागजमा सीमित भएन, दह्रो कानुन बनेन हामी महिलाको लागि।
तपाईँले अब पुरुषले मात्रै अब खास बाबाबाट पीडित हुन्छ माइतीबाट भन्नु, फेरि यो सासूले बुहारीलाई एउटा गरेर महिलाबाटै पनि हिंसाको सुरुवात भइरहेछ, महिला हिंसा महिलाले नै गरिरहेछ भन्ने पनि छ नि, यसमा के भन्नुहुन्छ?
त्यो पनि हो, महिलाले पनि हिंसा नगर्या, अत्याचार नगर्या भन्न मिल्दैन। दाइजो ल्याइनस् भनेर बुहारीलाई शोषण गरिरहेछ, त्यो पनि महिला नै हो। तर उसले बुझ्दैन कि म चाहिँ महिला हो, मैले यसरी गर्नु हुँदैन, मैले पनि के लिएर आएको थिएँ र मेरो पनि के थियो र, भनेर चाहिँ त्यो चाहिँ बुझ्दैन। महिला पनि हो, यसमा चाहिँ पुरुषलाई मात्रै दोष पनि छैन मेरो।
अब नेपालको सन्दर्भमा एउटा महिलाले जिरो लेभलबाट एउटा बिजनेस सुरु गर्छु कि व्यवसाय गर्छु भन्यो भने कस्ता कस्ता समस्या भोग्नुपर्छ, यहाँको अनुभवले अलिकति बताइदिनुहोस्।
यसमा त धेरै समस्या भोग्नुपर्छ। अब उस्तै सानोतिनो मुटु हुने र सानोतिनो सङ्घर्ष गर्नलाई पछाडि पर्ने मान्छेले सक्दैन यो बिजनेस गर्नलाई। अब अलिकति जबरजस्ती नै भएर मैले यो चाहिँ गर्नै पर्छ भनेर, अनि फेरि दुःख नपरे मान्छेले गर्न सक्दैन। दुःखको अनुभूति भएर आज मैले यस्तो गर्नै पर्छ, मेरो यो यो छ भनेर त्यो गर्न नसक्नेले गर्न सक्दैन। तर अब समग्रमा हेर्दाखेरि छन् त दिदीबहिनी धेरै पीडित छन्, तर मैले जति सङ्घर्ष र म जति पीडित चाहिँ छैनन् कि जस्तो लाग्छ मलाई आफूलाई एक्लै हेर्दाखेरि।
होइन, यस्तो थुप्रो महिलाहरू पनि हुनुहुन्छ नि त जो तपाईँ जस्तो बिजनेसमा सफल भएको, अब उहाँहरूले चाहिँ कसरी सक्नुभयो?
होइन, थुप्रो छ।
अब फेरि तपाईँले समस्या पनि छ भन्नुहुन्छ कि आँट र साहस मात्रै हो या अन्य केही समस्याहरू छन्?
होइन, आँट होइन, उहाँहरूलाई पनि यही समस्या नभइकन त अगाडि बढ्नु भएको छैन। कुनै पनि काममा कहीँ पनि जाँदाखेरि हामीले यो चाहिँ एउटा लक्ष्य नलिकन अगाडि बढ्यौँ भने हामी सक्दैनौँ। अनि अब त्यो उहाँहरूलाई पनि समस्या नभएर उहाँहरूले नै सङ्घर्ष नगरी चाहिँ अगाडि बढ्नु भएको छैन। तर अब दुई चारजना हुनुहुन्छ हामीहरू जस्तै अगाडि बढेर सङ्घर्ष गरेर सफल बिजनेसम्यान भएको चाहिँ धेरैजना चाहिँ मैले यत्रो नेपाल अधिराज्यभरि डुल्दाखेरि पाएको छैन, दुई चारजना चाहिँ पाएको छु मैले।
अब तपाईँले व्यापार व्यवसाय सञ्चालन गर्ने जो सुरुवात गर्नेदेखि अहिलेसम्म जो अहिले अलिकति एउटा स्ट्यान्डर्ड बनाइसक्नु भएको छ, अब के के समस्या देख्नुभयो, के के समस्याहरू रहेछ यहाँनिर होइन? यो पनि तपाईँको कार्यक्रम जसले सुनिरहेको छ उसले जानकारी पाओस् न, अलिकति बताइदिनुहोस्।
यो बिजनेस लाइनमा हेर्दाखेरि चाहिँ अब सबभन्दा धेरै समस्या आउने चाहिँ हामीलाई राज्यले नै समस्या दिएको छ। अब यसरी यति बजेसम्म खोल्ने उति बजेसम्म खोल्ने भनेर हामीलाई लाइसेन्स दिएको छ, बिहान 10 बजेदेखि बेलुका 10 बजेसम्म तपाईँहरूले खोल्न पाउने भनेर। त्यहाँबाट जान्छ 9 बजे नभइकन पुलिसहरू आउँछ गाडी लिएर गरम गरम आउँछ र तिमीहरूको पसल 9 बजेदेखि बन्द गरेर किन यहाँ बसिरहेको भन्छ। सबभन्दा दुःख पाएको चाहिँ हामीले राज्यबाटै हो। अब बाहिर लोफङ्गा यी भन्ने त अब यी भइ नै हाल्छन्, यसको त अब समस्या नै बढ्दो समस्या हो। अब पुलिसहरूले पनि हामीलाई समस्या राम्रोसँग हेर्ला, हाम्रो सुरक्षा गर्ला भन्दाखेरि त्यो चाहिँ नभएर उसले हामीलाई नै दुःख चाहिँ दिइरहेछ। अनि अब यो जस्तै कर कार्यालयबाट पनि अब हामीलाई भ्याटमा जाऊ, यस्तो बिजनेस गर उस्तो गर भन्छ। उनीहरूको दायित्व हो हामीलाई ट्रेनिङ दिएर सफल यो यसो गर उसो गर भनेर उनीहरूले ट्रेनिङ दिनुपर्ने हो। त्यो चाहिँ उनीहरूको कर्तव्य र दायित्व सोच्दैन, हामीलाई दुःख दिने मात्रै
भनेपछि राज्यबाटै प्रोत्साहन गर्नुको साटो निरुत्साहित गराउने काम भइरहेको छ।
हो, त्यही हो।
अब तपाईँ जस्तो महिला जसले एउटा बिजनेस गर्छु भनेर अग्रसर हुनुहुन्छ, उहाँलाई चाहिँ के सुझाव छ तपाईँको?
मेरो सुझाव चाहिँ के हो भने अब सबै देशभरिका दिदीबहिनी आमाहरूलाई भन्छु कि आफ्नो कमाइ भनेको मिठो हुन्छ, सङ्घर्षको फल भन्छ त्यो पनि मिठो हुन्छ। आफू अगाडि बढ्यो भने सफल होइन्छ, अवश्य होइन्छ। त्यो भएर आफू चाहिँ राम्रोसँग सफल भएर अगाडि बढ्नु भन्ने सुझाव दिन्छु म।
अब तपाईँले अहिले आफ्नै बिजनेस गरेर आफ्नो छोरालाई पनि एउटा इन्जिनियर बनाउनु भएको छ होइन? यस्तै थुप्रै महिलाहरू अझै पनि, तपाईँ त यो लेभलसम्म आइसक्नुभयो, राजधानीमा हुनुहुन्छ होइन, थुप्रै अहिले गाउँघरमै सीमित हुनुभएको छ चुलो चौकामा, अब उहाँहरूलाई चाहिँ कसरी बाहिर निकाल्ने होला?
होइन, यो बाहिर निकाल्ने प्रयास त त्यो मैले धेरै गरिरहेको छु, मैले पनि गरिरहेको छु। अब यो यसरी बाहिर निस्क, यस्तो हुँदैन यस्तो हुँदैन भनेर। तर यिनीहरूको त्यो अलिकति चाहिँ कति त अशिक्षित छन्, शिक्षाको कमीले पनि हुन्छ, के हो के हो भन्ने हुन्छ। अनि कतिलाई चाहिँ अब त्यो घरबाट निस्किन पनि पाइरहेको छैन उनीहरूले। कति छन् यो धेरै ठाउँमा छन् कि एउटी रुपियाँ पैसा एउटी सय पैसा देख्न पनि उनीहरूलाई धेरै गाह्रो छ। अब उनीहरूको आँट छैन, हुती छैन, हिक्मत छैन, पढेका छैनन्, गएर केही गरून् भनौँ भने। अनि अब हामी जस्तो यस्तो लेभलमा पुगेर यत्रो पढेर बिजनेस गर्दा त हामीलाई दुई तिनचोटि त मेरो पसलै सिल गरिसक्यो अन्तर्राष्ट्रियले। त्यस्तो कन्डिसनमा यस्तो छ गाह्रो। त्यति हुँदा पनि उनीहरूले अब त्यो अगाडि बढ्न खोजिरहने छैन। मैले कति हेल्प गरिरहेको छु, यसो गर यसो गर भनिरहेको छु, धेरै पीडित छन्।
जस्तो यो घर परिवारबाट साथ भएन, म यो गर्न चाहन्थेँ भन्नेहरू हुन्छन् नि, तपाईँले गरेर देखाइदिनु भएको छ, फेरि तपाईँले यसो गर भन्दा पनि मान्दैन कि यो मानसिकता अलिकति नै अब सोच्ने मानसिकतै अब कमजोर हो खास। अब हामी महिला, अब हामी चाहिँ यो गर्नु हुँदैन या हामी गर्न सक्दैन भन्ने मानसिकतामै कमी देख्नुहुन्छ कि अब यो घर परिवारबाट समर्थन नपाएको कारणले गर्दाखेरि?
अब घर परिवारको सपोर्ट भएन भनौँ भने चाहिँ अब मैले त्यस भन्नु मिल्दैन होइन। अब कतिलाई चाहिँ घर परिवारको सपोर्ट पनि छैन, कति चाहिँ अब म त लेडिज हो के गर्न सक्छु र मैले अब कमाएरै खुवाउनु त पर्ने हो, यिनीहरूले खुवाओस् न, जसरी ल्याएछ त्यसै गरी खुवाओस् भन्ने पनि पाएको छु मैले। अब कमाउँछु खुवाउँछु पाल्छु भनेर लिएर आएपछि मलाई पाल्नै पर्छ भन्ने पनि भेटाएको छु मैले दिदीबहिनीमा।
भनेपछि अरूमाथि परनिर्भरता गर्ने, अब त्योले गर्दाखेरि पनि एउटा समस्या देखियो। अब फेरि थुप्रो महिलाहरू कतिपय आफै गर्छु भनेर विदेश पनि जानुभएको छ, गरेर पनि ल्याउनु भएको छ।
एकदम
यो कसरी यो शिक्षाकै कारणले चाहिँ यो समस्या भइरहेछ कि अब एउटा जनचेतनाको अभाव पनि छ कि अब महिलाहरूको खास चाहिँ अहिले यहाँले भन्नुभयो सोचाइमै त्यस्तो?
होइन, जनचेतनाको पनि कमी चाहिँ हो, अनि अर्को कुरा शिक्षा पनि कमी हो। अब विदेश गएर कमाएर ल्याउने भने बिना शिक्षाको मान्छे अहिलेसम्म गएको पाएको छैन, सक्दैन जान होइन। गएर पनि अब त्यहाँ कति पीडितै छन् गएका पनि। अनि अलिकति चाहिँ म के भन्छु भने अरूको भरमा बस्ने बानी भयो हाम्रो महिला दिदीबहिनीलाई, त्यो भएर अलिकति चाहिँ त्यो पनि भन्छु मैले
भनेपछि अब आफ्नो काम आफै गरौँ, आफै चाहिँ एउटा सकभर अब आफ्नो लागि गरौँ, नभए अरूको लागि पनि अझ आफ्नो लागि पुगेर अरूलाई पनि उ गरिदिउँ भन्ने यहाँको भनाइ रह्यो।
आफै। हजुर, अब म चाहिँ के भन्छु भने मेरो अलिकति फुर्सदको समय भयो भने पनि कसलाई समस्या छ कहाँ समस्या छ त्यो सोसल वर्कमा पनि पछाडि लाग्ने र आफ्नो बिजनेस अब 8-10 जना स्टाफ छन् मेरो, अब यतिजनालाई रोजगारी दिएर अलिकति चाहिँ मैले त्यस्तो होइन जस्तो लाग्छ। आफूले गर्न सकिन्छ, गर्न चाह्यो भने, गर्न खोज्यो भने सङ्घर्ष गरेर काम गर्दा अगाडि निश्चय बढिन्छ। 3 महिनाको बच्चा छोडेर हिँड्दाखेरि पनि मैले अहिले त बाबुलाई अहिले हाइड्रो पावर इन्जिनियर बनाएर गर्दाखेरि चाहिँ म चाहिँ सफलै छु जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्म।
भनेपछि गर्ने आँट र हिम्मत भयो भने घर परिवार यो मानसिकता यो केही कुराले रोक्दैन भन्ने एउटा उदाहरण यहाँले प्रस्तुत गर्नुभएको छ, होइन? गर्न सकिन्छ।
एउटा गीत सुनेको थिएँ मैले, आँधीले रोक्दैन केले छेक्दैन भने जस्तो।
हजुर।
आफूले गर्न खोज्यो भने चाहिँ कसैले पनि रोकेर छेकेर छेकिँदैन भन्ने लाग्छ मलाई।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।
हस् त दर्शक, कार्यक्रम बिज टक आजको लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।